खाएपछि के भन्छ साथी?
Hello everyone and welcome back to my YouTube channel. After long time भनेर चाहिँ भन्दिनँ, भिडियो चाहिँ लङ टाइम हुँदैछ, तर हाइकिङ चाहिँ आफ्टर 2 हप्ता पछि चाहिँ हामी जाँदैछौँ। यहाँनिर साथीहरूले चाहिँ रेनकोटहरू किनिरहेको छ। अघि जस्ट मजाक गरेको थिएँ गाडीमा, हो त क्लिप्स हेर्नु है त यहाँ। ए तपाईँ पनि हिँड्नुभएको हाइकिङ? ओहो ल, अब अनिसा पनि भेट भयो। आमै लु त भेटौँ त, लु भेटौँ, लु भेटौँ,
ल बल्ल कहिले पछि भेट हुँदैछ।
लु त भेटौँ लु। आमा हाइकिङ हिँडेको रहेछ, अचानक भेट भयो साथीहरू, हेर्नुहोस् अब
हामीसँगै पढ्ने होइन?
ए अँ त गल्फमा है।
अचानक भेट भयो साथीहरू।
भेट भइदिएर है।
अब चाहिँ हामी हाइकिङ जाँदैछौँ। अब कस्तो
अन्जलीले 250 बेच्छ।
250 हो?
होइन, 200 रुपियाँ।
200 रुपियाँ?
अँ
अनि सस्तो हो।
100 रुपियाँ त पहिला बढेछ।
अब 100 रुपियाँ रे,
होइन, 250,
कहाँ प्लास्टिक
250 लिन्थ्यो हौ, 250 लिनु त केही हो।
250 लिन्छ।
एउटा मात्रै लिएको खोइ?
मेरो त छ अलरेडी।
ए ल, दाइको छाता छ होइन, भइगयो त, गाडी आउँदैछ है एकछिनै।
अनि बिचरालाई
ल अब हामी निस्कन्छौँ।
सानसानो हेर त यहाँ माथि मैले
ल नानीलाई लु, कसरी तपाईँहरूले सधैँ पनि देख्नै भएको होला साथीहरू मेरो भ्लगमा। उनीहरू चाहिँ दुईजना चाहिँ मेरो कलेजको साथीहरू हो, अनि एकजना बहिनी चाहिँ मेरो साथीको बहिनी। के के पानी सानी हेर्नु न, फेरि 50मा तिनवटा पानी माग्ने हुनुहुन्छ।
ल ल भयो, लाग्दैन।
अघि त्यस्तो लाटा खाइसकिहालेँ।
ल एक एक सबै बोक्यो।
यस्तो बाटो रहेछ बिजनेस चलाउनलाई यस्तो बाटो रहेछ।
ए हो आम्मामा, यत्रो दिएको। ए ओहो, 8 रुपियाँ पर्छ। ल ल ल,
झोला ल्याउन यार,
अहिले त 14 रुपियाँ पर्छ होला।
14 रुपियाँ होला।
12 होला
ल्याउनु ल्याउँछ।
अनि मान्छेहरूले 20 रुपियाँ 30 रुपियाँमा बेच्छन् नि, कति फाइदा खान्छन् त।
बेच्छ नि पहिला 8 पर्थ्यो, अहिले 12 होला।
तर जसले दुःख गर्छ त्यसले खान्छ नि फाइदा।
प्लास्टिक ल्याउन कान्छ
मेरो विचारमा चाहिँ।
बिजनेस सिक्न त यो भाइसँग आउनु पर्ने त लु न।
ओ कपडा पसलको व्यापारी हो, त्यहाँ एक्स्ट्रा के अरे बेच्दाखेरि एउटा के कम्प्लिमेन्ट के राख्नु
के को किन्नु
त्यो दिन्छु मैले, तर उसले हामीलाई कस्तो मक्ख पारेर पठाउनु जाने रहेछ लास्टमा।
हो लिन्छ।
लागिहाल्छ है।
क्युट भाइ। ल
भाइकोमा आउनु है, मिलाएर दिँदो रहेछ।
तपाईँहरू जाँदाखेरि चाहिँ ठ्याक्कै यो भाइको पसल यस्तो छ कि यहाँनिर आउनु होला है साथीभाइहरू, एकदमै राम्रो छ, एकदमै मिलाएर दिन्छ। के किन्ने हो र, के किन्ने हो र? काँक्रा कसरी केजीको?
90 रुपियाँ।
ए सस्तै रहेछ त। उता त के भएको, कति महँगो छ। नुन होला त्यो, धेरै धेरै होइन होला हौ।
कति हाल्ने हो?
अब
पुग्दैन एउटा मात्र त्यो त्यत्रो कि यो कस्तो छ
यो सुरेश दाइले कतिवटा
यो उसले मात्र खान खोजेको त काँक्रो।
भाँच्दा हुन्छ क्या, यो त भाँच्दा हुन्छ, टेटेक्क भाँचिहाल्छ नि, चक्कु चाहिँदैन, एक मुर्का दियो भने सक्यो। अब हामी चाहिँ यता मासतिर हिँडेको, तर कस्तो हुस्सु हल्का लागिरहेको छ, तर रमाइलो छ। जे होस्, असारको 15को याद आइरहेको छ क्या। गाउँघरतिर यस्तो राम्ररी, त्यहाँनिर कस्तो मजाले गाडिन्थ्यो क्या, चुबुक चुबुक। म चाहिँ अब उस्तै मान्छे होइन, पुरै पछि जान्थ्यो कि, अनि निस्किन चाहिँ मलाई लास्टै गाह्रो हुन्थ्यो यस्तो हिलोमा गाडेको बेला चाहिँ। तर मलाई यस्तो सिमसिम सिमसिम पानी परिरहेको छ नि जुन अहिले, यस्तो बबाल लाग्छ कि, यस्तो रमाइलो लाग्छ कि, जस्तै अहिले पनि परिरहेछ। साथीहरू तपाईँहरू चाहिँ उकालै आउँदै हुनुहुन्छ भने यो हाइवे उता सिधै रोडै रोड गएको छ, अनि त्यसपछि त्यो रोडलाई छोडेर यहाँ एउटा यस्तो घर छ, अनि त्यसपछि यो चाहिँ ठाडो उकालो तपाईँहरू निस्किन सक्नुहुन्छ। हामीले चाहिँ त्यहाँनिर सोध्यौँ कताबाट जाने भनेर, झन् हाइवेतिर गयौँ। अब हामी निस्किन्छौँ सिँढी नै सिँढी मस्ती र
राम्री भएर आएको
आमै नि, धन्यवाद धन्यवाद।
ए सुरेश अब बढी देखाउनु थालेछ बल्ल।
बाँदरलाई यो दाइले के भन्यो सुन्ने हो?
अनि
लु बाँदरको कहानी सुनाउनु त के अरे?
त्यसपछि के भयो भने लङ्का जलाउने बेला बाँदरले जलायो, सबै जित्यो। लास्टमा पकडिदिने बेला चाहिँ गुलाई दियो, गुनोलाई दियो कि के भन्छ त्यसलाई, ढेँडो बाँदरलाई, अर्को कालोवाला हुन्छ नि,
कालो सेतो रातो।
त्यसको पकडी हुन्छ नि। ल त ठिकै छ, तँलाई अबिर भयो भने तेरो अबिर त पछाडि भनेर लाग्यो कि यिनीहरूले टाउको भन्दा लाग्यो। त्यस्तो कहानी छ।
हामी चाहिँ अहिले माथि आएपछि चाहिँ मन्दिर आइपुगेका छौँ साथीहरू। यो चाहिँ मन्दिर हो। स्ट्रगल चलिरहेको छ जिन्दगीको रेटो।
मेहनत मेरो बहिनीको। लु लु लु, गाउँमा उक्लेको होला नि त,
काठमाडौँ हुर्केको मान्छे गाउँमा
काठमाडौँ हुर्केको होइन ऊ त।
यस यस्तो स्टाइल हो।
सानो सानो गरौँ ल, भएन।
नानी लिएर सङ्घर्ष हाम्रो बाँदरजीको। हामी यहाँ खाजा खाँदैछौँ, जे जे खाइरहेछौँ त्यही त्यही लिइरहेछौँ है।
नानी लिएर
ल ए खाइसक्यो चाहिँ
ल हातले देऊ न, लिन्छ।
फालिदियो।
कस्तो
रमाएको।
गएको ल। अब अघिसम्म
ओइ बाई बाई।
बोल न। आमो म त मान्छे नै लाग्छ हौ, रुँदैछ कि क्या हो हेर त आँखामा।
अँ भन्नु
बाई बाई बाई। यसले पनि बच्चा पाएको रहेछ हेर त, उसको बुबु त्यो चुसेको क्या बच्चाले।
छ र।
पशु पन्छीको डाक्टर हुनुपर्ने मान्छे कहाँ आएर जर्नलिजम पढेछ।
हजुर के भन्नुभयो?
पशु पन्छीको डाक्टर हुनुपर्ने मान्छे जर्नलिजम पढेछ होइन।
अनि के गर्नु त नि अब यो जिन्दगी यस्तै यस्तै छ जिन्दगी। बा अब यो
ओइ
यहाँ साथीहरू टिकटकको चक्करमा यस्तो भयो, कस्तो फिल भइरहेछ नि त चिसोले हौ।
ए काँडा उम्रे जिउभरि।
ल यो चाहिँ एक्सिडेन्टली ठुलै भएको हो।
तपाईँ पनि धेरै छेउमा नजानु हौ।
अनि हाम्रो होममेड
होममेड मेडिसिन।
यो चाहिँ आयुर्वेदिक ढिँडो बहादुरको डाक्टर हो।
ढिलो बहादुर रे।
अनि त्यही चलिरहेछ,
तर यो रोकिन्छ, नलगाउँ ल, नटासौँ ल त्यो त, किनभने त्यहाँ रोकिन्छ।
यो उपचार कार्यक्रम जारी छ।
ए यस्तो भयो ब्लड आएर उसको।
उहाँ चाहिँ पशु पन्छीको डाक्टर हो। घाइते पशु पन्छीको डाक्टर। ल अब ठिक भइसक्यो।
ठिक हुन्छ, तर हाम्रो टिकटक भाइरल जानुपर्छ अरे क्या।
त्यहाँ पनि जारी छ।
तिनीहरू पनि भिडमा बनाउने छ।
तपाईँले त गर्नु पऱ्यो नि।
न न न, केही नगर, तिम्रै स्टाइलमा गर्दा।
ल ल
एक हात एकछिन एकछिन। 1 2 3। हेलो साथीहरू, आज चाहिँ हामी हाइकिङ आएको छौँ। अनि त्यसपछि हामीसँग वाटरमेलन छ। अनि वाटरमेलनमा चाहिँ हामी सिजर पेपर रक गर्छौँ। अनि जसले चाहिँ खान्छ उसले चाहिँ 10 सेकेन्ड मात्र खान पाउँछ, त्यसपछि चाहिँ खान पाउँदैन।
फेरि नेक्स्टको पालो आउँछ।
फेरि नेक्स्टको पारो कान्छीले गर्छ।
ल ल ल ल, Scissor paper rock.
ल फर्स्टमा सिजर पेपर रक। paper
ए मैले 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 मैले
1 2 3 4 5 7 8 ल भयो भयो।
होइन, मैले यस्तो गरेको थिएँ।
भयो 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 भयो, खाइसक्यो।
ल
होइन, तर मैले यस्तो गरेको
अँ यस्तो गर्यो, अलिक यस्तो देखिन गरी ल।
ल ल ल ल ल ल
सिजर पेपर रक। ओइ सबै सबै
पेपर।
दुइटैको भयो, दुइटैको भयो नि त, एकजना मात्रै हुनु पर्यो।
दुइटामा दुईजना खाँदैन। ल ल कति कति छ? ल ल ल
Scissor paper rock.
ल भयो भयो। ल कसले जित्यो?
पेपर रक। मैले
ल म त यस्तो हो त। ल ल ल भयो भयो
लाउनु भएन।
ल
Scissor paper rock.
जित्यो जित्यो जित्यो। अलि ल भयो भयो पक्का फेरि हो।
1 2 3 4 5 6 7 8 9 10. Scissor paper rock.
ल ल बराबर।
अब तपाईँले खानु, हामी सबैले खायो।
अँ सबैले खायो। ल
1 2 3 4 5 6 7 8 9 10।
ल ल ल
ल Scissor paper rock.
सबैले कसले खायो?
Scissor paper rock. मैले ल
ल ल ल भइसक्यो। अब के देखाउनु ल भयो भयो ल
Scissor paper rock.
ठिकै छ।
Scissor paper rock. मैले
मैले
1 2 3 4 5 6 7 8 9 10.
ए झिल्ली
Scissor paper rock.
A कसले जित्यो?
Scissor paper rock. मैले
के खानु त? खाइन हो
त्योभन्दा
ल ल ल त्यो चिरो होइन। ल त्यो गर।
सबैलाई खाने
ल ल ल हात्ती उड्यो भने होला।
अब हामी चेन्ज गर्छौँ, लगभग अगाइसक्यौँ। को खानु नपाउने उहाँ हो।
ल ल ल ल
जसको तल हुन्छ सबैजना भयो भने ल।
1 2 3 4
2 3 4 1 2 3 4 5 6
1 2 3 4 5.
1 2 3 4 होइन दुईजना भएन।
मैले 1 2 3 4 5 भएन।
1 1 2 3 4 1 1 2 3 4 1
1 2 3 4 5. 1 2 3 4 5 6 7 8 9 10.
सक्यो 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 सक्यो। 1 2 3 4 1 2 3 4 5 1
1 2 3 4 5. ल भएन। 1 2 3 4 5.
1 2 3 4 5 6 7 8 9 10.
भयो भयो।
ल 1 2 3 go. ल उसको पालो। 1 2 3 4 5 6 7 8 9 10.
यो ठुलो खान
ल भयो। 1 2 3 go. 1 2 3 go. ए मैले ल 1 2 3 4 5 6 7 8 9 10.
यो खाऊ के। ल ल ल
1 2 3 go. 1 2 3 go. 1 2 3 go.
ल अब जित्यो मैले।
1 2 3 go.
1 2 3 4 5 6 7 8 9 10.
यो दुईवटा सँगै खान्छु यार।
ओइ सर्किन
अनि एउटा एउटा खान, दुईवटा खाने हो त। उता ढाके त अनि।
सक्यो सक्यो सक्यो।
ल छिटो गरौँ।
उसलाई फ्री भयो क्या खानुमा, छ्या त्यस्तो नगर न।
ल 1 2 3 go.
यो मिठै छैन मेरो त। ल भयो भयो।
ल 1 2 3 go.
छिटो के राख ल यो। ल
1 2 3 go. 1 2 3 go. ओइ मैले 1 2 3 4 5 6 7 8 9 10.
ल ल।
1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10. ल भयो भयो। 1 2 3 go. ओइ साङ्गेनकै पालो फेरि। 1 2 3 4 5 6 7 8 9 10. ल भयो। 1 2 3 go. फेरि उसकै पालो। 1 2 3 4 5 6 7 8 9 10. 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10. 1 2 3 go.
भएन ल।
1 2 3 go. 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10.
1 2 3 4 5 6 7 8 9 10.
1 2 3 go. 1 2 3 go. फेरि साङ्गेनको पालो। ओ भएन नखेलौँ।
सक्यो अनि
हो त्यो
त्यहाँ सुरुकै हो क्या।
रमाइलो भयो, एकदमै रमाइलो भयो।
काटे।
अनि उति ल्याऊ।
झनै सर्क्यो। वाटरमेलनसँग चाहिँ तपाईँहरू ट्राई नगर्नु होइन, यो ट्राई नै नगर्दा हुन्छ होला, तर रमाइलो एकदमै हुन्छ है।
अनि उति नै।
कति क्लास पढ्ने हो सानो मान्छे?
एलकेजी ए
गौतम बुद्धको छोराको नाम भन त। थाहा छैन।
थाहा छ?
छैन।
ड्रेस आज छुट्टी हो कि के हो?
कतिमा पढ्छौ?
छुट्टी भए पनि यस्तो ड्रेस लाउनु पर्छ?
ए गुम्बामा बस्ने छुट्टी भयो भने आउने।
दुईमा पढ्यो नि थाहा छैन।
ए जहिले लाउने?
बच्चा
यहीँ बस्ने होला यिनीहरूलाई सबै
ए
छोराको बोला किन नगर्न?
खानापिना।
यहीँ बस्ने हो नानी?
अँ यतै बस्ने हो।
तपाईँ चाहिँ कहाँ बस्ने?
हामी पनि कहिले यतै कहिले उता।
ए
ब्ल्याकवाला हो,
ब्ल्याकवाला ऐँसेलु तर पाकेको छैन।
अर्को भन्दा पौष्टिक हो। लु अनि सर ल
लु जाउँ
उता पनि हो।
ल, thank you.
यो चाहिँ अब
खाइदिएँ मैले,
कस्तो अब यो
अमिलो रहेछ।
यो खाऊ त।
मैले त भयो।
ल साङ्गे मिठो छ, एउटा खाऊ न, पाकेको छ।
नाइ अमिलो अमिलो। ल
यसको र उसको एउटै हुन्छ नि त स्वाद। के भन्छ त्यो? त्यो दोलखातिर पाउने के हो नाम?
गाइस, हामीले चाहिँ टिकट काटिसक्यौँ अनि अब हामी निस्किन्छौँ उकालो।
शरीरलाई के फाइदा?
कस्तो महसुस भइरहेछ भाइ? ए भाइ,
राम्रो।
मलाई जिममा खालि भाइहरू मात्रै धेरै छ कि, अनि चाहिँ कुरा नि भाइहरूलाई भाइ भाइ भन्ने बानी भएकोले गर्दा बहिनीलाई नि भाइ भनिरहेको छु। यस्तो छ अवस्था। अब हामी एकदम कडा तरिकाले हिँड्नुपर्छ। यस्तो हुन्छ क्या यहाँ चाहिँ पुरै ग्रुप। पहिला त यहाँनिर ध्वजा राखेको थिएन, अहिले चाहिँ पुरै ध्वजा राखेर पिकनिक जस्तो। पहिला यहाँ चौरी थियो नि।
पुरै कति धेरै रहेछ नि।
अब यहाँदेखि उता हो पोखरी चाहिँ। हेर नि त्यहाँ दामी छ।
अनि
हो ल,
अँ
कस्तो लागिरहेछ त तिमीलाई? यसरी कहिले हाइकिङ हिँडेको थियो?
नै।
थिएन? ए आज पहिलो अनुभव हामीसँग बहिनीको। आयो, रमाइलो लागिरह होला दिदीहरूसँग धेरै नै।
धेरै नै।
ओके छ ल, देख्नु देख्नु हामीलाई हो, आइपुग्यो देखेन? आउँछन् होला, आउँछन् होला, छोडो। म देख्न जाउँ, पानी छैन। हामीले कुर्नु चाहिँ पर्थ्यो, तर सोधिहाल्छ होला।
आइसकेछन्। ल अहिले त यस्तो झिलिमिली बनाएछ, पहिलातिर यसो लगाएको थिएन। अँ आम्मामामामा द आएको त कि पुरै आम्मामा मान्छे त ए होइन द भनेको यही हो क्या। आऊ यता यता आऊ यता ल ए हो मिलाएर
आमामा बडी बिल्डरहरू यो दुईजना जिमरका कोचहरू है फेरि।
फोटो खिच्नु न, भिडियो बनाइरहेको छ, फोटो खिच्नु नि।
फोटो कि भिडियो
अरे क्या ल फोटो त निकाल्न मिलिहाल्छ नि।
ल सर,
ल ल गर। आमा के बनाउने हिँडेर
क्यामेरा तल त गहिरो छ त।
गहिरो छ क्या माथि।
ल ल ल फोटो खिच्नु
फोटो भिडियो अलिक सानो अलिक
नजिक आउनु
यहाँ लडिहाल्छ नि फेरि।
भयो।
यो चाहिँ एकदमै चिसो पानी छ अनि यसरी तपाईँहरू खुट्टा डुबाउनु सक्नुहुन्छ, तर भित्र चाहिँ नजानु होला, भित्र चाहिँ दलदल छ। अहिले चाहिँ हामी छौँ कहाँ भन्थ्यौ?
मणिचुड च्युड होइन त, मणि हो, मणि।
दहमा मणिचुट। हामी चाहिँ रमाइलो गरिरहेछौँ। जुत्ता खोल्ने टक्कसँग चट्ट लाएर।
कस्तो ठिकै बिग्रिया रहेछ, म धेरै गीत भन्छन् भनेर बिगारिदिएँ।
अहिले चाहिँ यस्तो छ।
के छ मन खोल्छु
खोल्दैन खोल्दैन खोल्दैन। अब चाहिँ हामी राउन्ड हान्छौँ, टक्कसँग लाएर एक राउन्ड घुमेर चाहिँ हामी फर्कन्छौँ। फर्कन्न होला। अब के खिच्नु नै यहाँ छ त मेरो फोन
साङ्के फोन ल्याउ त नि, छिटो भयो। मेरो फोन कहाँ छ?
ब्यागमा। ए माथिबाट खिच्नु त दाइ। तपाईँ मजाक गर्नुहुन्छ जिन्दगी। Oh my God, देख्न सक्नुहुन्छ, look like so beautiful, so elegant भनेर एकचोटि भाइरल भएको थियो त, त्यस्तै त्यस्तै मलाई लागिरहेछ। मुनि मुनिबाट जाने हो। ओहो के छ त? हामी चाहिँ यहाँ टिका लगाउँदैछौँ चट्ट लाएर।
यस्तो हुन्छ टिका लगाएको।
तपाईँको यहाँ लाइट अँध्यारो देखिरहेको छ। ल अब जाउँ।
यो उकालो गाउँ हुन्छ, गाउँ आइसक्यो, बित्दै गएको छ।
अनि मैले सर्ट बाटो ल्याएको नि त।
त्यहाँदेखि गाउँ। ए मैले लगाएको अहिले तपाईँलाई साथीहरू होइन, दाइ दाइ कम्ता रमाएको होइन,
2 घन्टा हिँडाएर उसले सर्ट बाटो भन्छ।
ओ यहाँ बसेर
आइपुगिसक्यौँ भनेर कम्ता रमाएको होइन साथी।
हामी त त्यत्रो गाउँ घुमेर डुल्दै गएको थियौँ त, अनि
सर्ट बाटो
होइन त्यो बाटो बिर्सेको होइन क्या,
बाटो बेसी तिमीहरू, मैले सर्ट बाटो ल्याएको।
हामी छुट्टै गएको थियौँ है पहिला।
छुट्टै बाटो गएको हो क्या हामी। अहिले आएको भनेको मैले त्यही त सर्टकट बाटो ल्याएको भन्दैछु त। कुरा किन नबुझ्नु भएको हो मेरो दाइ?
ए अब त आइसक्यो, अब 10 मिनट हिँडेपछि आइपुगिसक्यो।
10 मिनट होइन, आधी घन्टा लाग्छ।
फेरि आधी घन्टा
टुई टुई हिँड्यो भने आधी घन्टा। ऊ टोलीहरू झर्दैछ त, त्यही बाटो हो क्या हामी। त्यहाँनिर टक्क बिसाउने अनि टक्क सँगै हामी चाहिँ त्यसरी आएको हो क्या।
फेरि बिसाउने। यहाँ के खानेकुरा पाउँछ?
पाउँछ तर तलतिर जाउँ हौ, यहाँ अब कसरी ढिलो हुन्छ मात्रै यहाँ।
ल ल।
यहाँदेखि सबै पुग्छ क्या। अहिले यो भीम कन्या रहेछ ऊ। ल म यसको फोटो त खिच्छु, हिँड्दै गर्नु न। अहिले अब नयाँ नयाँ ठाउँहरू घुम्ने ठाउँहरू हो त्यही तल्लोबाट। हामीले पानी भरिसक्यो साथीहरू। यो अनिसाले यो पानी यस्तो भन्यो अरे, बगेको जमाएर भन्यो अरे। मेरो क्यामेरा बहिनी छ, धन्यवाद। हुन्छ माथि पखाला तल। मेरो साथीको स्ट्रगल हेर्नुहोस् साथीहरू। यो चाहिँ पानी अनि हामी चाहिँ पानी लाने गरिराखेको। ओके महादेव, माथि चाहिँ महादेव। कस्तो अनुभव भइरहेको छ त?
राम्रो राम्रो। आज चाहिँ यस्तो मजाले हिँड्यौँ कि मलाई बाटो कटेको याद भएन क्या त्यो जङ्गलको। अहिले चाहिँ के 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 बनाएको रहेछ कि लाइक हुन्छ नि पहिलाको जस्तो अब याद हुने। अहिले त यो पिचहरूले गर्दा के के नेचरै हराइसक्यो क्या, ठुलो बाटो भयो अनि गाडी नै गाडी, त्यही भएर अलिकति झ्याउ भयो। ठिक छ, केही छैन, तर अलिकति सर्टकट बाटो आएको। कहाँबाट सर्टकट बाटो झऱ्यौँ भन्ने थाहा छ अनि तिमीलाई? त्यो माथि एउटा उकालो जाने थियो नि, उकालो थियो नि, त्यहाँदेखि ओह्रालो झर्ने चाहिँ सर्टकट थियो कि। ओह्रालो जाने उकालो गयो भने चाहिँ फेरि त्यो डाँडा गाउँहरू त हामी छुइनौँ नि त। अँ, गाउँ जानु पर्दैन अब, गाउँ यहाँ माथि हो, हामीले छोडिसक्यौँ। अँ, फोर्थ सेमिस्टर पढ्दाखेरि हामी आएको। अहिले हामीले फोर्थ सेमिस्टर गाडी आउँदैछ है साइडमा है। हामीले फोर्थ सेमिस्टरको एक्जाम पनि दिइसक्यौँ, मात्र हाम्रो चाहिँ थेसिस लेख्न मात्रै बाँकी। म र अनिसा आएको थियौँ। त्योभन्दा पहिला त म त धेरैचोटि आइसकेको थिएँ। यो ठाउँ चाहिँ एकदम रमाइलो लाग्छ मलाई। त्यो होस्, अहिले चाहिँ अब घुम्ने बेला भएको रहेछ नेचरहरू।
है मेरो अनुहार हेर न कस्तो लागिरहेछ।
उसलाई लास्ट चाहिँ थकाइ लागिरहेको छ साथीहरू।
एकदम रमाइलो भयो, रमाइलो चाहिँ एकदमै धेरै भयो। अनि आफ्टर 2 इयर्स हो, after 2 years same destination चाहिँ होइन, हामी धाप ड्याम गएको थियौँ, अनि तर वे चाहिँ सेम सेम रहेछ। तर हामी मर्निङ चुड गएर आयौँ आज, एकदम त्यहाँ झन् पिसफुल रहेछ, एकदम रमाइलो। अब फेरि कहिले जुर्छ, जुरेको बेला फेरि जान्छु, रमाइलो लाग्यो। अनि आज हामी चारजना थियौँ, खाँदै उकालो हिँड्दै, आज त हिँड्नुभन्दा धेरै खायौँ, गेम खेल्यौँ।
गेम खेल्दै।
गेम पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदम रमाइलो। तपाईँहरू पनि आउनुहुन्छ भने आउनु होला, एकदमै रमाइलो छ। मलाई चाहिँ निद्रा लाग्छ जस्तो भएको। ल bye bye.
Bye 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 bye. हामी चाहिँ बाई बाई भन्दैन, किन भन्दाखेरि मसँग बहिनी छ। भन त, कस्तो पहिलो हाइकिङ कस्तो भयो?
आज उसको पहिलो हाइकिङ।
राम्रो, त्यति मात्र।
ओके, ल आजको इन्डिङ चाहिँ अब गर्छु होला हौ। यो सुरेश दाई चाहिँ उता गएको छ, वासरुममा जानुभएको छ सुरेश दाई चाहिँ। अब thank you so much everyone for watching. अनि सिनहरू त यस्तो राम्रो राम्रो भएको छ। अब चाहिँ साङ्गेनको डेली जसो भ्लग आउँछ, त्यही पनि हाइकिङ, वकिङ, ट्रेकिङ इत्यादि। See you, bye bye, next vlog.